वाह लक्ष्य वाह, मलाई पहिल्यै शङ्का थियो टुल्की हराउनुमा तेरो हात छ भन्ने कुरा। मैले जे सोचेँ त्यही भयो। आज प्रमाण शुद्ध फेला परिस।
रकी, तँ के भन्दैछस्?
यो मान्छे गयो चाहिँ कहाँ भनेर गइदिएको भए पनि हुन्थ्यो। अब म घर जाऊँ भने लच्छु खोइ भनेर सबैले सोध्ने होला, मैले के जवाफ दिने?
आफ्नो गल्ती लुकाउनको लागि मलाई दोष दिन्छस्? अपराधी,
के भनिस् रे? फेरि भन् त।
अपराधीलाई अपराधी भने। ए के गरेको? छोड्दे लच्चुलाई।
ए चुप, एकदम चुप। अब यहाँभन्दा धेरै बोलिस् भने तिमीहरू तिनैजनालाई सिधाइदिन्छु।
ल मार त, कसरी मार्छस्? ल सुन, यो सब मैले गरेको हो। टुल्कीलाई पाउनको लागि धेरै कोसिस गरेँ तर मैले पाइनँ। त्यसैले मैले अपहरण गरेर यहाँ ल्याएर राखेँ।
यो जन्मभरि म लच्चुकै श्रीमती भएर बाँच्न चाहन्छु, त्यसैले बिन्ती चाहिँ छोडिदिनुहोस्। बरु म तपाईँको खुट्टा ढोग्न तयार छु, छोडिदिनुहोस् न कि हामीलाई छोडिदिनुहोस्।
टुल्की, तिम्रो स्थान मेरो खुट्टामा होइन, मेरो मुटुमा छ। टुल्की,
दादा, रक्कीले केटी लिएर गयो। यो मरेको बाँचेको केही अत्तोपत्तो छैन। अब हामी यहाँ किन बस्नु? अरूहरूले देख्यो भने हामीलाई पछि अप्ठ्यारो पर्ला।
एकछिन चुप्पो लाएर बस्न, कति कराउँछस् हौ? हामी यत्तिकै गयौँ भने त त्यो रकीले हामीलाई पैसा दिँदैन नि फेरि।
त्यो पनि हो दादा।
बरु यसलाई गएर हेर्न एकचोटि, सक्यौ क्या हो? चल्दा पनि चल्दैन अघिदेखि।
ए दादा, सके सकोस्, छोडिदिनु दादा।
हुन त हो, भोलि गएर यसलाई केही भइहाल्यो भने हामीले त्यही रकीको नाम लिने त हो नि, हामीलाई के को मतलब?
रकी, तैँले लच्चुसँग मलाई छुट्याएर किन पाप भोग्न चाहन्छस्?
लच्चुसँग तिमीलाई छुट्याएर मलाई कुनै पनि पाप हुनेवाला छैन टुल्की। लच्चुले आजसम्म तिमीलाई जति दुःख दियो नि, अब दिनेवाला छैन। तिमीलाई सबै सुख सुविधा मैले दिनेवाला छु। लच्चुको नामको सिन्दुर तिम्रो सिउँदोमा सुहाएन, खै म पुछिदिन्छु।
तैँले मेरो सिउँदो पुस्ने हिम्मत कसरी गरिस्? तँ यतिसम्म गिर्न सक्लास् भनेर त मैले कल्पना पनि गरेको थिइनँ। छि,
टुल्की, धेरै घमण्ड नगर, तेरो लोग्ने मेरो केटाहरूको कब्जामा छ, के बिर्सिस?
बिर्सेकी छैन, त्यही भएर त म अहिलेसम्म सहेर बसेकी छु, नत्र भने तँ जस्तो पशुलाई के गर्नु पर्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
भनेपछि अझै तेरो घमण्ड तोडिएको छैन होइन त? मैले तँलाई राम्रोसँग भनिरहेको छु, तैँले त्यो लक्ष्यलाई बिर्सिदे र मेरो श्रीमती भएर बस, त्यसैमा तेरो भलाइ हुनेछ। हिँड।
जाँदिनँ म, तेरो श्रीमती हुनुभन्दा त बरु म मर्छु।
के भनिस्?
हो, मेरो लोग्नेलाई छोडेर तँ जस्तो राक्षसको श्रीमती हुनु छैन मलाई।
के भनिस्? म जस्तो राक्षसको श्रीमती हुनु छैन तँलाई? अब तँलाई पुरै मेरो बनाइसकेपछि अवश्य त मसँग नजालिस् त। तँलाई आज म त्यस्तै छोड्नेवाला छैन।
रकी, म तँलाई भन्दैछु मलाई नछो। रकी, रकी तँ अगाडि नबढ। रकी तँ अगाडि नबढ, म भन्दैछु अगाडि नबढ। रकी, रकी मैले तँलाई भनिरहेको छु, तँ अगाडि नबढ, अगाडि नबढ रकी। यदि मैले भनेको मानिनस् भने तँ पछ्ताउलास्, अगाडि नबढ,
तैँले मलाई धम्की दिए कि यो रक्कीलाई तैँले धम्की दिए कि?
मेरो नजिक नआइज। रकी, रकी मैले भन्दैछु तँ नआइज। रकी तँलाई म भन्दैछु।
अझै तँलाई म भन्दैछु।
नमस्ते।
ए भाइ बस न।
भान्जी यता सोध्नु।
दाइ, टुल्की भान्जीमाथि एक्कासी यो के हुन गयो?
खै कसले गर्यो, के को लागि गर्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। हेर न, हिजोदेखि त ज्वाइँ साहबको फोन पनि लाग्न छोड्यो।
दाइ टेन्सन नगर्नुहोस्, हजुरले मलाई खबर गरिसकेपछि मैले माथि हेडक्वार्टरमा खबर पुऱ्याइसकेको छु। अब केही समयमा टुल्कीको बारेमा खबर आइहाल्छ। बरु यसो गरौँ, ज्वाइँलाई पो खोज्न जाने हो कि?
पर्ख्नुहोस् है त, ज्वाइँसँग आरोही पनि गएकी थिए, म आरोहीलाई फोन गरेर बुझ्छु।
कहाँ चाहिँ गयो लच्छे? कहाँ जाउँ म अब यसलाई खोज्न? फुपूको फोन। अब म फुपूलाई के भनौँ? फुपूले लच्छेको बारेमा सोध्नुहुन्छ होला। होस्, उठाउँदिनँ। त्यसले त मलाई कति टेन्सन दिएको होला।
होइन, यो आरोहीको फोन त गइरहेछ, उठाउँदिन त।
फेरि हान्न एकचोटि, उठाउँछिन् कि?
हे भगवान्, यो फुपूले पनि कति फोन गरेको भने। पढ्न पर्ला, उठाउँछु।
आरोही तँ कहाँ छेस्? फेरि ज्वाइँको पनि फोन लाग्दैन।
हेर्नु न फुपू, लच्छु र म टुल्कीलाई खोज्दै गइरहेको थियौँ, खोज्दा खोज्दै रात पर्यो। त्यसपछि हामी कसैको घरको पिँढीमा गएर बसेका थियौँ, निदा आएछौँ। म उठ्दाखेरि त लच्छु मेरो साथमै थिएन। कति खोजेँ, कति बोलाएँ, फोन पनि गरेँ, फोन पनि अफ छ।
अनि तँ चाहिँ कहाँ छेस् त?
यता यो ठुलो जङ्गल छ नि, हो त्यहीँ छु। यताउता लच्छुलाई खोजिरहेको छु, तर कहीँ भेटेकै छैन।
अनि तैँले हामीलाई फोन गरेर भन्न सकिनस्?
फोन गर्न त सक्थेँ, तपाईँले पिर गर्नु होला भनेर फोन नगरेको। यतै कतै टुल्कीलाई खोजिरहेको होला, भेटिहाल्छु नि भनेर तपाईँलाई फोन नगरेको।
हेत्तेरिका, तँ पनि उस्तै छेस् क्या। ल त्यहीँ बस्दै गर, हामीहरू आउँछौँ।
हुन्छ फुपू।
भगवान, अब म के गरौँ? यो रकीले त मलाई के गरी छोड्ला जस्तो छैन। म कहाँ जाउँ?
ए त यहाँ पो छेस, त भागेर कहीँ जान सक्दिनस् टुल्की, मैले भनेको मान, हिँड मसित।
रकी, रकी बिम्ती छ, मलाई छोड,
मान्छे हो, यसले मलाई फेरि धोका दियो।
छोड मलाई, छोड छोड भन्छ, चुप लाएर बस।
दादा, यसलाई कहाँ लिएर जाने हो? उही छोड्नु पर्ने हो।
ए कहाँ वहीँ छोड्ने कुरा गर्छस्? यसलाई वहीँ छोडेपछि अनि हाम्रो पैसा चाहिँ कसले दिन्छ? यसलाई त हामीले यहीँ लिएर आएको ठिक छ। त्यहाँ हामीले राखिराख्यो भने हाम्रो ज्यानको पनि खतरा हुनसक्छ। त्यसैले यसलाई त हामीले यहाँ लिएर आएर एकदम ठिक गर्यौँ।
दादा, अहिले रकीले यसको बुढीलाई के गर्दै होला?
अब के गर्नु र, यसको बुढी लोभ लाग्दी कलिली छुँदै दाग लाग्ने जस्तै छ। त्यसैले त्यो जङ्गलको घारीमा गएर रमाइलो गर्दै होला नि। यसको बुढीलाई पाएदेखि त म पनि छोड मलाई, छोड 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 मलाई, छोड छोड। के बस्छ छोड साले।
एकपटक मेरो हात त खोल, त्यसपछि म देखाउँछु तिमीहरूलाई। मेरो देवी जस्तो श्रीमतीलाई तिमीले नचाहिने भन्ने। छोड मलाई, छोड।
ए सुनिस्, यसको श्रीमती देवी रे। यसको श्रीमतीलाई त यति बेला हाम्रो रकीले जङ्गलमा लगेर पूजा गर्दै होला। कि कसै केटा
हो दादा।
तेरो श्रीमती देवी
दादा, यो त बेहोस भएर छ।
छोड्दै मरोस्।
भगवान, मलाई बचाउनुहोस्, मलाई त्यो पापीबाट बचाउनुहोस्, मलाई बचाउनुहोस् भगवान, मलाई बचाउनुहोस्।
छस्? तँलाई लाग्छ होला यो कागजमा भएको फोटोले तँलाई मेरो हुनुबाट रोक्छ, तर आज तँलाई स्वयं भगवानै यहाँ आए पनि तँलाई मेरो हुनबाट कसैले रोक्नेवाला छैन।
रकी, तँलाई म अझै पनि भन्दैछु, मलाई छोडिदे।
तँलाई यत्तिकै छाड्ने भए तेरो पछि पछि किन लाग्थ्यो? आज त तँलाई म जसरी भए पनि आफ्नो बनाएरै छाड्छु। अहिले म माथि हात उठाइस्, अब हेर्दै जा। ए टुल्की, तेरो यो रूप देखेर म डराउँछु भन्ने ठानेको छस् होला, तर यो सब तेरो नाटक हो, म डराउने वाला छैन। पहिला पनि तैँले मलाई डर देखाउनको लागि यस्तै नाटक गरेको थिइस्। यो सब डर देखाउने तेरो एउटा जुक्ति हो। आज तैँले जस्तो नाटक गरे पनि म डराउने वाला छैन।
भगवान, मलाई बचाउनु। तपाईँलाई मैले फिर्ता गरेको शक्ति फेरि प्रदान गरिदिनुहोस् भगवान। मलाई त्यो पापीबाट बचाउनु, मलाई शक्ति प्रदान गरिदिनुहोस् भगवान, मलाई शक्ति प्रदान गरिदिनुहोस्। आज तपाईँकी चेली एउटा पापीको जालमा परेकी छे, तर आज म त्यो पापीलाई सदाका लागि अन्त्य गर्न चाहन्छु। ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चै ओम। क्लीं चामुण्डाई विच्चै ओम। ओम ऐं ह्रीं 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 क्लीं चामुण्डाई विच्चै ओम।
तेरो नाटक।
ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चै ओम। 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 ओम।
टुल्की, टुल्की खोइ?
अझ टुल्की खोज्दैछस्? म नै हो टुल्की। जब जब यो धरतीमा एउटी नारीमाथि हिंसा हुन्छ तब मेरो प्रकट हुन्छ। नारी कहिले पनि कमजोर हुँदैन, तर जसले नारीलाई कमजोर ठानेर उसको अस्मितामाथि आँखा लगाउँछ त्यसपछि उसले देवीको रूप धारण गरेर तिमीहरू जस्ता दुष्टहरूको नाश गरिदिन्छ।
मबाट ठुलो भुल भयो माता, मलाई माफ गरिदिनु होला।
तँलाई अब म माफ गर्दिनँ। मैले तँलाई धेरै पटक माफ गरिदिएँ, अब गर्दिनँ। त जस्तो दुष्टको नाश आज मैले गर्नै पर्छ। यदि आज मैले तँलाई माफ गरिदिएर छोडेँ भने तैँले टुल्की जस्ता धेरै नारीहरूको अस्मितामाथि खेल्नेछस्। भाग, कहाँसम्म भाग्न सक्छस्? भाग।
माफ गरिदिनु माता, मलाई छोडिदिनुहोस् माता, मलाई जान दिनुहोस् माता, मलाई जान दिनुहोस्। एकचोटि मबाट गल्ती भयो, अब यस्तो गल्ती म गर्दिनँ माता।
गल्ती गर्दैन जेसुकै भन, तर आज म तँलाई कुनै हालतमा पनि छोड्दिनँ।
बिन्ती छु माता, मलाई छोडिदिनुहोस्, माफ गरिदिनुहोस् माता।
आज म यो धरतीको एउटा दुष्टको नाश गर्दैछु। जय कालीमा।
दादा साह्रै भोक लाग्यो, के खान जाउँ न?
अरे तँलाई कति भोक लाग्छ हौ? अहिले हामी खाना खान गएर यसलाई कसैले डोरी खेर लगिदियो भने हाम्रो सम्पूर्ण योजनाहरू चौपट हुन्छ र हामीले पाउने पैसा पनि डुब्छ। अनि त्यस पछाडि तँलाई भोक मात्र होइन के के लाग्छ बल्ल थाहा पाउँछस्। चुप बस।
त्यो त हो दादा। दादा यो धरती कसरी हालेको?
त्यही त, यो धरती त पुरै पल्टेर जस्तो गरेर हल्लिरहेको छ त।
माता,
तिमीहरू दुष्टहरूले धेरै ठुलो पाप गर्यौ। अब म तिमीहरूलाई त्यो पापको सजाय दिनेछु।
माता, हामीले केही गरेका छैनौँ, हामी निर्दोष छौँ। यो सब त्यो रकीले गरेको, रकीले। हामीलाई छाडिदिनुहोस्।
हो माता, हामीलाई छोडिदिनुहोस्।
आज मैले तिमीहरूलाई यत्तिकै छोडेँ भने तिमीहरूले अरूमाथि पनि यस्तै पाप गर्नेछौ, तर म त्यो चाहन्न। त्यसैले आज म तिमीहरूलाई यो धरतीलोकबाट सधैँका लागि अन्त्य गरिदिनेछु।
टुल्की, टुल्की, उठ टुल्की, तिमीलाई केही पनि हुँदैन। टुल्की, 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 तिमीलाई केही भएको त छैन नि?
केही भएको छैन।
अनि यो सब कसरी? त्यो रकी कहाँ छ?
सायद अब त्यो रकी कहिले फर्किँदैन। यो सब काली माताको कृपाले भएको
काली माताको?
हो, काली माताको कृपाले
हे माता, आज तपाईँले ठुलो अनर्थ हुनुबाट बचाइदिनु भयो, धन्य छ माता। टुल्की, तिमी हराएदेखि घरमा सबैजना चिन्तामा हुनुहुन्थ्यो। मालतीले त झन् केही खाना पनि खान मानेकी छैनन्। अब तिमी घर गयौ भने सबैजना खुसी हुनुहुन्छ।
हो नि। हेर्नुहोस्।
टुल्की, म तिम्रो चप्पल लिएर आएको थिएँ, यतै कतै होला हेर न।
हुन्छ, भेटेन भने पनि यत्तिकै गइहाल्छु नि। त्यहाँ रहेछ, हुन्छ म लगाउँछु।
बाबु आदित्य, के भयो तँलाई? किन यसरी गुम्म परेर बस्यो?
के हुनु र बा, टुल्की कहाँ छिन्, कस्तो अवस्थामा छिन्, केही थाहा छैन। मलाई त यो बाहिरी दुनियाँ देखेर पनि वाक्क दिक्क लाग्न थालिसक्यो। त्यसैले म कतै ननिस्किकन भित्रै बसेको बा।
बाबु, त यसरी पिर नगर, टुल्की नानी फर्किन्छन् के?
खै बा, मलाई त डर पो लाग्न थाल्यो, कतै टुल्की।
खालि दिमागमा नचाहिने कुरा मात्रै सोच्छ। मैले भनिसकेँ त, टुल्की नानीलाई केही पनि हुँदैन। तेरै लागि भए पनि टुल्की नानी जसरी भए पनि फर्केर आउँछ। बाबु, तेरो माया अरूले नदेखे पनि माथि भगवान्ले देखेको छ। त्यसैले भगवान्ले टुल्की नानीलाई केही पनि हुन दिन्न। यो तेरो बाबुले भनेको कुरालाई विश्वास गर्न। बरु यसो बाहिरतिर जा, कसैले भेट, कुरा गर, अनि फ्रेस हुन्छस्। त सधैँभरि यसरी घरभित्र झोक्राएर बसिस् भनेदेखि त झन् गाह्रो हुन्छ के। यसरी घरभित्र बसेर एकोहोरो सोचेर बस्न थालिस् भनेदेखि त दिमागमा नराम्रो कुराहरू आउँछ। दिमागमा नराम्रो कुराहरू आयो भनेदेखि मान्छेले कतिखेर नराम्रो कदम उठाउनलाई पनि बेर मान्दैन। त्यसैले बाबु, तैँले मैले भनेको कुरा मान। तेरै लागि भए पनि टुल्की नानी जसरी भए पनि फर्केर आउँछ। त पिर नमान बाबु।
बा, टुल्की फर्केर आएपछि टुल्कीलाई अप्ठ्यारो नमानिकन मेरो मनको कुरा सबै भन्छ, अनि कतै टाढा गएर टुल्कीसँग नयाँ जीवनको सुरुवात गर्छु।
हुन्छ बाबु, नयाँ जिन्दगीको सुरु गर्लास्। पहिले आफूले आफैले ठिक पार। हेर त कस्तो हालत पारेर बसेको त।
म के गरौँ त बा, टुल्की बिना त मलाई यो बाहिरी संसारै मन पर्न छोडिसक्यो।
त्यस्तो भन्नु हुँदैन बाबु, आफूले सम्हाल। यस्तै हो भनेदेखि त एक दिन त आफै नै हराउन सक्छस्। त आफै नै हराइस् भने टुल्कीले कसरी पाउँछस् भन् त?
बा, के भन्न खोज्नु भएको?
के भन्नु त, यसै गरी सोचेर मात्रै बस्न थालिस् भनेदेखि भोलि गएर डिप्रेसनमा जालास्, बिरामी पनि हुन सक्लास्। अनि त बिरामी भइस् भने डिप्रेसनमा गएको त्यो टुल्की नानीले थाहा पाइन् भनेदेखि टुल्की नानीले पनि त नराम्रो लाग्छ। त्यसैले टुल्की नानीकै लागि भए पनि त सम्हालिनुपर्छ। मैले भन्न खोजेको यति मात्रै हो। जा, खाजा बनाइदिएको छु, गएर खा।
खान्न बा, मलाई भोकै छैन।
ए तेरि खान्न नभन्न, टुल्की नानीको लागि भए पनि गएर खा जा। खाँदै नखाइकन जाने यस्तो पनि सक्छ। जा। बुढेसकालको सहारा भनेको यो एउटा छोरो हो। यसले पनि बुद्धि बिगारेर नराम्रो कदम चाल्ला कि भन्ने डर लागिसक्यो मलाई त। हे भगवान्, त्यो मेरो छोरो आदित्यको लागि भए पनि तपाईँले त्यो टुल्की नानीलाई सर्लक्क लाएर यो घरमा फर्काइदिनुहोस्। होइन भनेदेखि त यो मेरो छोरो त पागलै हुने भयो। हुँदा हुँदा पछि गएर नराम्रो कदम चाल्ला भन्ने नि डर भइसक्यो। त्यसैले भगवान् यो मेरो पुकार सुनिदिनुहोस्। त्यो टुल्की नानीलाई जसरी भए पनि मेरै छोरातिर फर्काइदिनुहोस्।
एकछिन बस्छु ल।
हुन्छ।
टुल्की, घर आमाहरूले टेन्सन लिनुभएको होला, एकचोटि फोन गरौँ है।
हजुर। हुन्छ, हजुरसँग फोन छ? फोन त बिग्रे जस्तो छ लच्छु।
मैले हिजो अफ गरेको थिएँ, अन गर न।
अब आरै नानीको कुरा सुनिसकेपछि त हामी त्यो ठाउँमा पक्कै पनि जानुपर्छ भाइ।
हुन्छ त दाइ, अब लच्छु ज्वाइँ साहब हराइसकेपछि मलाई पनि केही न केही गडबड छ जस्तो लागिरहेछ। बरु हामी ढिला नगरी निस्किहालौँ।
ल त भाइ, हामी ढिला नगरौँ, अब जाउँ।
जाउँ दाइ,
सम्धिनीज्यू, हजुर नानी यहीँ बस्नुहोस्, के रहेछ हामी बुझेर आउँछौँ है त।
हजुर हस्, हुन्छ।
ज्वाइँ साहबको फोन।
उठाउँ त,
हेलो ज्वाइँ साहब।
मामा,
भान्जी तिमी कहाँ छौ भान्जी?
मामा आत्तिनु पर्दैन, लच्छु र म अहिले सँगै छौँ, हामी घर फर्किँदैछौँ। हामी आउँदैछौँ भनेर हजुरहरूलाई एकचोटि जानकारी गराउनु पर्यो भनेर कल गरेँ कि नि।
भन त भान्जी, तिमीहरू कहाँ छौ? म आइहाल्छु।
होइन मामा, पर्दैन, हामी आइहाल्छौँ नि। ल आमाहरूलाई पनि खबर गरिदिनु है, हामी आउँदैछौँ भनेर।
हुन्छ भान्जी, हामी सबैजना तिम्रै घरमा छौँ, बरु तिमीहरू चाहिँ नि अलिक ख्याल गरेर आउनु।
हुन्छ मामा, हस्।
ल खुसी खबर, ज्वाइँ साहब र टुल्की भान्जी घर फर्किँदै हुनुहुन्छ, अब हामी जान नपर्ने भयो।
मामा, दिदी साँच्चीकै भेटिनु भएको हो?
हो भान्जी, दिदी र भेनाजु घरमा आउँदै हुनुहुन्छ।
आमा, दिदी त भेटिनु भएछ नि।
त्यही त छोरी, दिदी भेटिछन्।
हे भगवान्, तपाईँले त मैले भनेको मान्नुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अब भान्जी भेटिसकेपछि त किन तनाव लिनु, बसौँ।
बसौँ।
त्यही त, बस्नु बस्नु, हजुरहरू बस्दै गर्नु, म यही खुसीमा मिठो चिया बनाएर लिएर आउँछु है।
हस् सम्धिनीज्यू।
मालती भान्जी अब त खुसी छ नि?
टुल्की, तिमी भेटिएको कुरा सुनेर घरमा सबै खुसी हुनुभयो होला। झन् तिमीलाई आँखा अगाडि देख्नुभयो भने मामा, हजुरआमा, आमा सबै खुसी हुनुहुन्छ। त्योभन्दा बढी त मालती खुसी हुन्छन्। अब ढिला नगरौँ, जाउँ।
हजुरलाई गाह्रो भएको होला, एकछिन बसेर जाउँ न त।
छैन छैन, बिस्तारै हिँड।
हुन्छ ल, बिस्तारै उठ्नु है।
लच्छु, के भयो तिमीलाई? कहाँ गएको थियौ तिमी? टुल्की, लच्छुलाई के भयो? अनि तपाईँ कहाँ जानुभएको थियो?
सबै कुराहरू घरमै गएर गरौँला, हिँड्नुहोस्।
लच्छु, तिमीलाई गाह्रो भइरहेको छ, म हेल्प गर्छु नि।
आरोही, मलाई तिम्रो कुनै आवश्यक छैन, टुल्की छँदैछ नि।
लच्छु, यस्तो नभन न, मैले के नै गरेको छु र? किन तिमी मसँग यसरी बोल्दैछौ? म तिम्रै साथमा त थिएँ नि। राति म निदाएको बेलामा तिमीले मलाई एक्लै छोडेर गयौ। म घर नफर्किकन तिमीलाई खोज्दै खोज्दै हिँडेको थिएँ।
भयो भयो आरोही, धेरै नाटक गर्नु पर्दैन।
टुल्की, हेर्नु न लच्छु कस्तो जिद्दी छ, सम्झाउनु न लच्छीलाई। नरिसाउ न, हिँड जाऊँ। हेर, कुन चाहिँ पापीले यस्तो हालत बनाइदिएछ। एकछिन है, म आदित्यलाई फोन गर्छु। टुल्की हराएदेखि कस्तो पिर मानिरहेको थियो, फोनै उठाउँदैन त, कहाँ गएछ? एकचोटि नन्दराम काकालाई फोन गर्नु पर्यो।
ल, आरोही नानीले पो फोन गरेछ, किन फोन गरेको हो? हेलो आरोही नानी,
काका, आदित्य कहाँ छन्?
आदित्य यतै बाहिरतिर छ नानी, किन र?
काका सुन्नु न, टुल्की भेटिनु भयो नि?
तिमी यो के भन्दैछौ नानी, साँचो भन्दैछौ?
साँच्चै हो काका, टुल्की, लच्छु, म हामी सँगै छौँ, घर फर्किँदैछौँ। आदित्यले टुल्की हराएदेखि चिन्ता लिइरहनु भएको थियो, अनि त्यही भएर एकचोटि खबर गरौँ कि भनेर।
नानी, तिमीले फोन गरेर यो कुरा सुनायौ, एकदमै राम्रो गर्यौ। ल ल बा ल, म राखेँ है त अहिले। ल ल।
टुल्की जाऊँ, बाटो बाटोमा दुनियाँलाई फोन गर्छन्, मान्छेलाई गाह्रो भइसक्यो। जाउँ।
हुन्छ।
आदित्य, ए आदित्य, अनि कहाँ गयो यो? आदित्य बाबु
हजुर,
यहाँ आइज त बाबु, बस।
किन भा, के भयो?
बाबु, तँलाई खुसीको खबर छ।
कस्तो खुसी खबर हो भा?
आरोहीले मलाई अहिले फोन गरेकी थिए, टुल्की नानी भेटिन् रे।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा।